गोरखनाथका बाचाले बाँधु, भूत पिशाच बाँधु, प्रेत मसान बाँधु, डङ्किनी बाँधु, छेदिनी बाँधु, आकाशै बाँधु, पातालै बाँधु, चार सुरै बाँधु।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
हो प्रहार जति जति लहर उति उति, बोल्यो कति सह्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती। तरङ्ग नभई ओइलेको पानी, पानी त के पानी, सपनै नदेखी झोक्रेको मान्छे, मान्छे त के मान्छे। तरङ्ग नभई ओइलेको पानी, पानी त के पानी, सपनै नदेखी झोक्रेको मान्छे, मान्छे त के मान्छे। आयो कति गयो कति, आयो कति गयो कति, हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
साँच्चै बुढो पो भइएछ।
झन् उति माथि सखारे आइज है, काम छ भनेर भनेको त स्वास्नी लिएर घुम्ने हिँड्ने छैन। जै रे।
माफ पाऊ बिन्ती छ हजुर, माफ पाऊ।
ए तँलाई माफ, ए यसलाई गोठमा लगेर थुन्दे त जा।
माफ पाऊ हजुर, माफ पाऊ।
तँलाई माफ।
यसो गर। के गरेको यो?
हात यताले।
ल के गरेको भन्दैछु म, यो के गरेको,
के गर्नु, तँलाई नबाँधे काई साहबले आफैलाई बाँध्लान् भन्ने डर।
यो के दशा आइलाग्यो।
अब के गर्छस् त, तेरै बुद्धिले गर्दा त उनीहरू सबै।
त्यो माटो राम्रोसँग हाल है, अलिक खाँदी खाँदी हाल्नुपर्छ के। त्यहाँको त्यहाँको पनि हो, त्यसरी खाँद, नत्र पानी बग्छ के। एउटा त्यहाँ भयो, एउटा यहाँ भयो, त्यो राम्रोसँग हाल्नु त्यहाँ। अब एउटा त्यहाँ, एकचोटि यहाँ त माथि को कराएको? बहादुर कराइसिया हो, कोसँग कराइसिया?
हजुर, त्यो भुमालाई हिजो काममा बोलाएको थियो, आएन। मारसँग गाली गरेर बाँध भन्नुभयो, मैले त बाँधेर आएँ
बाँधेर आए रे। अनि कहाँ बाँधिस् त?
गोठमा। हजुर।
गोठमा। ल त राम्ररी काम गर्दै हेर, मैले हेर्न आउँछु नि फेरि। भुमा के गरिस् र तैँले त्यस्तो?
मैले साह्रै नराम्रो काम गरेँ काई साहब, यसमा कप्तान काजीको पनि केही दोष छैन। म जस्तो पशुलाई बाँधेर सजाइदिनु भयो, ठिक गर्नुभयो।
के काम बिगारेको थिइस् भन् त?
हिजो कप्तान काजीले काम गर्न बोलाउनु भएको थियो। मिलौतीले टिका चोरा किन्छु भने पाँचखाल गएर के गर्नु काई साहब, भर्खर भर्खर बिहा भएको, केही किनिदिन पनि सकिएको थिएन, कतै घुमाउनु पनि लैजान सकिएको थिएन। त्यही भएर सखारै पाँचखाल गइयो। किनमेल गर्दा गर्दै अबेला भयो। त्यसैले काई साहब।
गल्ती त गरेकै रहेछस् नि, तर बुवा हजुरले यसरी बाँधेर सजाय नदिई बक्स्या भए नि हुन्थ्यो, मुखले सम्झाइदिई बक्स्या भए नि हुन्थ्यो।
हो हजुर,
तर त नाति, म खोलिदिन्छु।
नखोलिदिनुहोस् काई साहब, नखोलिदिनुहोस्। कप्तान काजीले हजुरलाई नराम्रो ठान्नुहुन्छ, मैले गर्दा हजुरलाई नराम्रो हुन्छ भने म बाँधिएकै ठिक छ काई साहब, म बाँधिएकै ठिक छ।
कस्तो कुरा गर्छ, बुवा हजुरलाई त म सम्झाइहाल्छु नि, मलाई केही पनि गरिबक्सिन्न के त नाति। अब हेर त, तेरो कुनै गल्ती होइन, तेरो ठाउँमा म भइदिए भए पनि पैसै गर्थेँ। बुझ? अब भर्खर भर्खर नयाँ दुलैले ल्याएको, अब दुलैले भनेअनुसार यसो घुमाउन लगिस् त के गरिस्?
काई साहब हजुरको जय होस् काई साहब, हजुरको जय होस् काई साहब।
भो भो भने भुमा,
हजुर त मेरो लागि देउतै हुनुहुन्छ। कप्तान काजी र हजुर मेरो लागि बराबर। कप्तान काजीले जति नै पिटे पनि आफ्नै आमा बुवाको आशीर्वाद जस्तो लाग्छ।
हेर भुमा, ठुला घरमा ठुलै काम हुन्छ, तिमीहरूले नगरे कसले गर्छ? गरेको पनि छस्, नगरे भन्दिनँ म। त्यसमाथि त भर्खर बिहे गरेको मान्छे परिस्, स्वास्नीको रहर पनि पुर्याउनै पर्यो। त्यसैले हेर भुमा, सबैतिर विचार पुर्याएर काम गर्नुपर्छ। त अहिले जा,
नाइ हजुर नाइ, कप्तान काजीले जति नै पिटे पनि म यहाँबाट जान्न हजुर, नत्र हजुरलाई नराम्रो हुन्छ। म जान्न हजुर, म जाँदै जान्न।
त खुरुक्क भनेको मान त, जा भनेपछि गइहाल्न। बुबा हजुर, बुबा हजुरलाई एउटा कुरा बिन्ती गरौँ कि भनेर, रिसानी माफ होला, मैले भुमालाई खोलेर पठाइदिएँ।
मैले बाँधेको किन खोलिस् त?
बुबा हजुरले बाँध्दै जाने बक्स्या रहन्छ।
होइन, के कुरा गर्छ यो?
मान्छे डोरीले बाँधिँदैन बुबा हजुर, बाँधिने भए राणाहरूले पनि आफ्नो हैकमको डोरीले बाँध्न खोजेका थिए। जनता बाँधिए त उल्टै साराका सारा बन्धन चुडालेर राणा शासनलाई नै पतन गराएर छोडिदिए। सबका सब डाँडो काटेर भाग्नु पऱ्यो कि परेन?
के भन्न खोजेको तैँले? के उसो भए यिनीहरूलाई बाँध्नै छाडिदिउँ?
मैले त्यसो भन्न खोजेको होइन बुबा हजुर। बाँधी बक्सियोस्, अवश्य बाँधी बक्सियोस्, तर डोरीले होइन। डोरीले बाँध्यो भने त त्यो डोरी चुडाउनु पनि सक्छ। बाँध्नुपर्छ, अवश्य बाँधी बक्सियोस्, तर डोरीले होइन। धर्म र परम्पराको डोरीले बाँधी बक्सियोस्, दयाको डोरीले बाँधी बक्सियोस्, आश्वासनको डोरीले बाँधी बक्सियोस्, अनि हेरी बक्सियोस् यिनीहरू हाम्रो डोरीमा कसरी बाँधिन्छन्। अनि त हामीले नबस भन्दाखेरि पनि बाध्य भएर हाम्रो पैताला पनि बस्छ। हजुर उनीहरूलाई जसरी चुसी बक्सिन्छ त्यो कुरा सारा संसारलाई थाहा हुन्छ, तर मेरो तरिका फरक छ। म के चाहन्छु भने म उनीहरूको रगत बिस्तारै बिस्तारै चुसौँ र अर्कोतिर उनीहरूलाई आफ्नो रगत चुसेको पत्तै नहोस्। म त अझै त्योभन्दा बढ्ता अझै के चाहन्छु भने यिनीहरूलाई यस्तो दया माया देखाउँ कि उनीहरू स्वयं आफ्नो रगत चुसाउँदा पनि आनन्द मानुन्।
हुन त तेरा कुरा पनि मलाई सही नै लाग्यो, तर आफ्ना आफ्ना तरिकाहरू हुन् बाबु। म राणा शासनमा कप्तान भइसकेको मान्छे, कसैको अगाडि झुक्नु भन्ने कुरा यो आत्माले मान्दै मान्दैन। म यो नौ डाँडामाथि आफ्नो हैकम चलाउन चाहन्छु। सब मान्छेहरू मेरो अगाडि झुकेको हेर्न चाहन्छु। मेरो पूजा गर्ने बेला भयो, त पनि जा अब।
हवस् बुबा हजुर।
ए भूमे, कहाँ छ मेलौती?
किन चाहियो मिलौती?
मेरो छोरीलाई तैँले जबरजस्त ल्याउने कहाँ छ भन् छिटो।
जाँड खाएर आएका छौ कि क्या हो तिमी?
खाएको छ, आज मात्रै हो र सधैँ खान्छौ। तेरो बाउको खाइने छैन क्यारे?
खोला छेउमा आएर चाहिँदो नचाहिँदो कुरा नगर है तिमी।
कुराले लटर पटर नपार, म अरू जस्तो होइन। कहाँ छ मिलौती छिटो लिएर आइज।
अस्ति नै तिमीलाई मैले भनेको होइन, यो जुनीमा मिलौतीलाई मरिगए पठाउँदिनँ। फेरि एक महिना पुग्न पाएको छैन, तिमी न्यु खोज्न आउँछौ घरिघरि यहाँ।
त बढ्ता कुरा गर्छस्, मेरी छोरीलाई खुरुक्क पठाउँछै पठाउँदैन। मैले मन्जुरी नदिएसम्म कसरी राख्दो रहेछस् हेरौँ त।
तिम्री छोरीलाई मैले बल जबरजस्ती ल्याएको होइन, मेलामा त्यत्रा मान्छेको अगाडि उसकै राजुबाजुले ऊ मसँग आएकी हो। अब मैले ल्याएपछि ल्याएँ ल्याएँ, के गर्छौ तिमीले?
त साँडे बन्या होइन?
हो, म साँडे नै भएको हुँ।
ए मलाई बुढो देखेर हेला गरेको तैँले पख्न गोपेर त्यसका साथीहरूलाई भन्न लाएर तेरो के जात्रा गराउँदो रहेछु मैले।
के के गर्छौ गर, जो पठाउँछौ पठाऊ, केही खाँच्दैन, बुझ्यौ?
हेरिराख्न के जात्रा गराउँदो रहेछु।
हो हो, म पनि हेर्छु के चाहिँ गर्छौ तिमीले। ओहो, पढो जान्ने भएर आएको तिमी बुढा।
गोपे, त्यो जोगी टारे भुमालाई केही नगर्ने? त्यसले त मिलौतीलाई लगेको पनि यतिका महिना भइसक्यो, केही त गर्नु पर्यो नि, छाडिदिने।
त्यसले मलाई मेलामा पिटेको कहाँ बिर्सेको छु र? गोपे, त भन्छस् भने अहिले जाउँ न।
आत्तिएर हुँदैन, चलाखीले काम गर्नुपर्छ। अब जे गर्ने हो कि वार कि पार। त्यो भुमाले तिमीहरूको के बिगारेको छ र? आफ्नो त बे गर्न ठिक्क पारेको सास्नी लगाएको छ त्यसले। जे चोट पर्नु मलाई परेको छ। त्यसलाई भेट्न पाए त चोक्कै छप्कामा के गर्नु र?
मिलोतीको बाउ पनि तेरै पक्षमा छ होइन?
हो, बुढाको र मेरो सल्लाह पनि भइसकेको छ। सक्छस् भने भुमाको हात खुट्टा भाँचेर भए पनि मिलौतीले ल्याए हुन्छ भनेको छ।
त्यसो भए के हेरेर बस्छस् त?
म भित्रभित्रै सब कुरो बुझ्दैछु। घाटमा कोही मान्छे नभएको मौका पार्नुपर्छ। अझ त्यो मिलौतीसँग भुमा भए झन् राम्रो। त्यो भुमाको हात खुट्टा काटेर खोलामा हालिदिनुपर्छ। अनि त्यसपछि मिलौतीलाई घिसाउन सजिलो पर्छ। हेर, यो अरू केही होइन, त्यो मिलौतीलाई खुब पैसाको मात लागेको छ। खुब आफूलाई सात गाउँको रोजा ठान्छे। मैले पनि जानेको छु त्यसको पैसाको बोझ झार्नलाई।
ए भुमा,
किन?
अब हामी सुतालीको वनमा दाउरा जाने है।
ल ल,
ए भुमा,
किन हो, किन बोलाकी, किन?
भुमा, के हेर त,
आज तेरो काला छ बुझिस्, होइन भने मिलौतीलाई खर्कन मसँग पठा।
के भनिस् रे गोपे? म तेरो सस्नेहरू तँसँग जाने?
एकछिन नकरा त
तँलाई घिच्याएर लगेपछि अनि कसो स्वास्नी हुँदो रहेछस् थाहा पाउँछस् त्यतिखेर।
ए, तँलाई मेलामा भकुरेको बिर्सिस्? छोइ मात्रै हेर त।
तँलाई भएको र के भद्र हेर्नुपर्छ?
ए त पनि मसँग ल्याउ खोज्ने?
तँलाई त म नम्बरै छ कहाँ छ ठुलो।
तँ यही खोज्न आएको होइन?
अनि त मलाई
तँ यही खोज्न आएको होइन?
ए त पनि मसँग ल्याउ खोज्ने?
अय्या मार्यो मार्यो, टाउको बुढाइदिनु।
यही खोज्न आएको होइन? ल, मेलोतिर लैजान आएको होइन?
अय्या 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 भगवान भगवान, अय्या मार्यो भगवान।
त अझै पुरै छैन, अझै भकुरो।
ल, मेरो
भुमा, के गरेको यो? छोड्देऊ त्यसलाई। भुमा, ए भुमा, छोड्देऊ गोपेलाई, यो मर्छ फेरि। छोड्देऊ
तँ यही खोज्न आएको होइन? अब फेरि पनि आइस भने यही पानीमा गाडेर मार्छु तँलाई।
भुमा, छोड्देऊ भुमा, छोड्देऊ।
मैले अहिले भनेको कुरो नि मेलौतीको बाउलाई राम्रोसँग सम्झाइदिए बाउ। त हामी मिलेर त्यो मेलौती र भुमाको बिहे जसरी भए पनि गराइदिनु पर्छ। फेरि त बडगाउँमा मेलौतीको बाउको छिमेकी पनि होस्।
त्यति राम्रोसित सम्झाए बाबु।
ती मिजारे बुढा कम्तीका तिमुर्केका छन् र?
तिमुर्केर मात्रै काम चल्छ र? चाहिने बिहे दस्तुर त्यही 40वटा रुपियाँ नहो, त्यति त निकाल्न सकिहाल्छ नि भुमाले। त्यति भएपछि त्यो जण्या बुढालाई के चाहियो र?
खै मान्नु त पर्ने हो, म एकचोटि सम्झाउँला नि त।
राम्ररी सम्झा है बाबु, आधै सम्झा।
मैले भनेको मान, हेर भुमा र मिलौतीको बिहे गराइदियौ। वीरसिंहले भनेको लाग्ने दस्तुर तिर्न भुमा तयारै छ रे।
त्यति सजिलैसित त
अब हेर मिजार, हुँदैन भन्ने कुरो गर्दै नगर। तिमीले हुँदैन भनेर के गर्छौ? मिलौतीलाई उसले लगिवरी छोराछोरी हुने बेला भइसक्यो। उल्टै हुँदैन भन्यो भने त हात पर्न लागेको दस्तुर पनि उम्केला।
त्यो 40 रुपियाँले त मरिगए पनि मान्दिनँ। त्यो 40 रुपियाँमाथि 60 रुपियाँ थपेर ठ्याम्मै 100 रुपियाँ चाहिन्छ।
त्यत्रो 100-100 रुपियाँ कहाँबाट ल्याओस् त्यो भुमाले?
जहाँबाट ल्याउँछ ल्याओस्, नत्र भने म मन्जुरै दिन्न। यो कुरो लगेर सुनाइदिए, बुझिस् होइन?
कुरो मैले बुझेँ, त नआत्ती।
तैपनि काई साहब, अब 100-100 रुपियाँ जस्तो कुरो अब हजुरलाई भन्न पनि अलिक कस्तो कस्तो।
हेर, अब बिहे जस्तो कुरो तैँले मुखै फोरेर जाबो 100 रुपियाँ माग्दाखेरि पनि म नदिउँला। अब फेरि त मेरो सबभन्दा पुरानो विश्वासिलो रैती, पछि गएर माझी जातको मिजार हुने मान्छे। ल
जय होस्, जय होस् हजुरको, जय होस् काई साहब, जय होस्।
ल, आजदेखि मेरो मन्जुर भयो, दुईजना राम्ररी घरजम गरेर बस्नु। नर छोरी नर
अब रोएर के गर्छौ बुढा? मेलौतीको बुढीमा 5-6 महिनाको छोराले हातखुट्टा फाल्दै होला।
किन हाँस्या तिमीहरू?
तिमीलाई 3-4 पल्ट बोलाउँदा पनि बोलेनौ।
तिमी खालि मुसु मुसु मात्र हाँसिरहन्छौ त।
ए भुमा काका, तिमी के सम्झेर हाँसेको हौ?
खोरो खोरो आफ्नो काम नगरेर जाऊ यहाँबाट। मान्छे बुढो भएर के गर्नु, सम्झना बुढो हुँदैन रहेछ।
आज यतिका बर्खा भइसक्यो बिहे भएको, त्यही पनि हिजो अस्ति जस्तै लाग्छ।
अविरल बग्दछ इन्द्रावती।